हेलो साथीहरू, म सिन्धुली ब्लग बाहिर निस्किसकेको छु होइन। आज चाहिँ म कर्नेच आइपुगिसकेको हुन्छ नि। यतातिर चाहिँ यस्तो होला कहिले आफू मात्रै देख्छ। हावा चाहिँ एकदम चिसो हावा आइरहेछ, एकदम मजा आइरहेछ, एकदम यहाँ बस्नलाई चाहिँ मजा आइरहेछ। फर्किँदैछु होइन यहाँबाट। स्टेडियम हेर्नु न 2000। हेलो साथीहरू, म सिन्धुली ब्लग कतारदेखि। अब चाहिँ म चाहिँ अब के अरे कर्नेच जाँदैछु आज। अनि यता अनि उता यसो अब यहाँबाट बस चढेर कर्नेच जानेछु होइन। अनि सिधा अब बसको वेटिङमा छु, किनभने बस चाहिँ 3:30 बजे आउनेछ। र अनि म चाहिँ अब यहाँबाट बस चढ्ने स्टेसनमा गएर बस्छु। अनि यहाँबाट उता बस चढेर कर्नेच जाने, लुसेल जानेछु। अनि त्यहाँबाट कर्नेच जानेछु। अनि कर्नेचको भिडियोहरू तपाईँहरूलाई देखाउने छु। Let's see guys, उतै गएर भेटौँला है त। बाहिर निस्किसकेको छु होइन। अब यो बसको कार्ड यो हो। यो बस कार्ड चाहिन्छ है कतारमा चाहिँ टक्क बसमा चढ्नलाई चाहिँ यो कार्ड चाहिन्छ। अनि यहाँ चाहिँ म वेटिङमा छु, बस कतिखेर आउँछ भनेर। ल मलाई लाग्छ त्यो 3:30 बजीतिर आउँछ कि। अब यहाँ 3 बजी गइसक्यो होला, अब 3:30 बजी आउँछ होला। म चाहिँ अब बसको वेटिङमा छु होइन। हाम्रो एरियातिर यहाँबाट चाहिँ धेरै टाढो छ क्या यार, त्यो मार्केटहरू जानलाई पनि धेरै टाढो हुने के, अब अलिकति सिटी साइडतिर जानलाई नि, त्यही भएर अब यो बसको कार्ड बनाउनु पर्छ है तपाईँहरूले कतारमा बस चढ्नलाई चाहिँ। अनि यो कर बसको जस्तो अब यसमा 3 रियल कार्ड छ, ट्याक्सीमा गयो भने धेरै महँगो पऱ्यो। अनि यसमा चाहिँ अब म चाहिँ अब बसको वेटिङमा छु आएर म चाहिँ यहाँबाट बसमा चढेर जान लागिसकेको छु होइन। बस चाहिँ यस्तो छ यहाँ चाहिँ। अब यहाँबाट सिधा लुइसेल जाने हो होइन। अनि हामी चाहिँ कर्मा बसको यो कार्ड प्रयोग गरेर लुइसेल, सिधा लुइसेल, त्यहाँबाट अनि मेट्रोमा चढ्नुपर्छ। मेट्रो चढेर होइन कता कता जाने हो त्यहाँबाट अनि यसो विचार गर्नुपर्छ साथीहरू। अहिले चाहिँ म यो बसमा चढेर, बस चाहिँ पुरै खाली छ है अहिले चाहिँ, बस चाहिँ पुरै खाली छ, त्यति मान्छे हुँदैन यस्तो यो बसहरूमा। हाम्रो नेपालको जस्तो लोकल बसमा मान्छे खचाखच खचाखच हुँदैन, यहाँ चाहिँ पुरा खाली हुन्छ। आज चाहिँ म कर्नेच आइपुगिसकेको छु होइन। कर्नेच आइसक्यो, अलि ढिला ढिला भयो क्या, आउँदा आउँदै ढिला भयो, रात परिसक्यो। अनि अब यता कर्नेच अगाडितिर आइसकेको छु। यतातिर यस्तो दामीको सिनहरू देख्न सक्नुहुन्छ। सर म चाहिँ अब आउँदा आउँदै ढिलो भयो क्या, रात पऱ्यो, आउँदै आउनु टाइम पनि ढिलो भयो र आउँदा आउँदै ढिलो भयो क्या, रात पऱ्यो। देख्न सक्नुहुन्छ यस्तो छ यतातिर हुन्छ। अनि यतातिर चाहिँ यस्तो के अरे गार्डनहरू छ पुरै। अनि उता अगाडि समुद्र छ, अहिले एकछिनमा जानुपर्छ यसो। अनि यहाँ खुट्टा दुख्यो, यसो रेस्ट हानिदिएको। आउँदा आउँदै लास्ट ढिलो भयो क्या आज चाहिँ, अलि आउँदा पनि लास्टै ढिलो आइयो, त्यही भएर पनि ओभर ढिलो भयो क्या। अब यसो यताबाट निस्किने हो होइन, यसो अनि बाहिरतिर जानुपर्छ। यतातिर चाहिँ पुरै, यतातिर पनि गार्डनै गार्डन छ यस्तो, पुरै यस्तो गार्डन छ। अनि यता यहाँ चाहिँ यो के अरे छाताको बनाएको छ होइन गाइजहरू, पुरै यस्तोहरू बनाएको छ यतातिर चाहिँ। अब चाहिँ म चाहिँ समुद्र साइडतिर निस्किने छु होइन। यसो अब आउँदा आउँदै लास्टै ढिलो भयो, लेट भयो आज। अब आउने भन्ने प्लान थियो होइन, तर आउँदा आउँदै ढिलो भयो गाइजहरू। के के हो भन्नुहोस् ल, के हो यो, यसको नाम पुरै यहाँ खतरा पाराले बनाएर राखेको रहेछ यो कस्तो। कर्नेच आइपुगिसकेको छु होइन। अनि अब यहाँबाट यस्तो चाहिँ कतारको कर्नेच सिटी, मेरो के भन्छ नेपालको रत्न पार्कतिर जस्तै यता यो चाहिँ त्यस्तै हो। यतातिर चाहिँ कतारको यो अहिले मेन सिटी पनि हो। यतातिर चाहिँ बढी चाप हुन्छ गाडीको, देख्न सक्नुहुन्छ तपाईँहरूले, बढी चाप हुन्छ। अहिले रात पनि पर्न लागिसक्यो, कता गयो अब कर्नेच आइसकेको छु होइन। हेर्नुहोस् यस्तो छ पुरै यताको समुद्र, पुरै माछा गनाएको छ, पुरै माछा गनाएर दुङदुङ भएको। अनि यता चाहिँ यस्तो दामी के हो यो फेरि यस्तो यतातिर चाहिँ रातिको यस्तो चलपल हुन्छ क्या, नेपालको जस्तै रत्न पहाड ठमेलतिर हुन्छ नि त्यस्तै। अनि यतातिर अनि उता हेर्नुहोस् है, त्यहाँ चाहिँ फेरि एउटा केटी पुरै के हो पुरै होइन बसिरहेछ एक्लै, के भएको नि उसलाई होइन। अनि अलि लेट भयो यार आज, लास्टै लेट भयो, अँध्यारो भइसक्यो गाइजहरू होइन, यहाँ 5 बजिसक्यो अनि अलि लेट भयो क्या। देख्न सक्नुहुन्छ पुरा समुद्रको छाल यस्तरी हानिरहेको, पुरै माछा गनाइरहेछ यार, पुरै माछा गनाइरहेछ। यो बोटमा चढ्न चाहिँ मन थियो है मलाई, बोटमा चढ्न चाहिँ मन थियो, तर एक्लै भइयो। त्यहाँदेखि यसमा कति 50 रियल कति लिन्छ होइन। देख्न सक्नुहुन्छ पुरा समुद्र कर्नेच यो दोहा कतारको होइन। अनि अहिलेको यताको चहल पहल चाहिँ यस्तो छ है, पुरा चहल पहल यस्तो छ। उता फेरि उता एउटा पुरा के हो कसलाई पर्खेर बसेको हो थाहा छैन। अनि यतातिर हामी देख्न सक्नुहुन्छ बिल्डिङको पुरै। यो मनले त्यो मनले सधैँ जप्छ तिम्रै नाम। अब अँध्यारो अँध्यारो हुन लाग्यो साथीहरू होइन, टक्क यतातिर चाहिँ अँध्यारो अँध्यारो हुन लागिसकेपछि टक्क यहाँ बस्नु पर्यो। अनि यस्तै हो, अब आज अलि ढिलो पनि भयो, लेट पनि भयो, अलिक छिटो आयो भए चाहिँ अलि राम्रो हुन्थ्यो कि। त्यो अँध्यारो भयो भने टक्क यस्तो अँध्यारोको चहल पहल, अब यताको लाइटिङहरू हेर्न पाइन्छ, लाइटिङहरू। अनि यता कता हो, कता हो, यता रङ्गशाला छ क्या, तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्न होला होइन। एउटा यहाँ रङ्गशाला छ क्या, कन्टेनर नै कन्टेनरले बनेको रङ्गशालाहरू। त्यो जुन यो देख्नु भएको छ नि, यो वर्ल्ड कपको त्यही हो, लाइनको सेतो लाइनको त्यही हो रङ्गशाला। के हो नि गाइजहरू, यस्तै हो होइन, के गर्नु अब यस्तै हो। अब केटाको के छैन, आफू एक्लै आइयो, त्यही भएर त्यही हो, मजा छ। यहाँ माछा गनाइरहेको छ पुरै माछा होइन, माछा गनाइरहेको छ। के हो हामीले अब फोटोतिर देखिन्थ्यो होइन, अब समुद्रमा जानु पाए यताको हो दोहा कतार कतार विदेश विदेश भनिन्थ्यो होइन, अब विदेश पनि देखियो होइन। ठिक छ, यतातिर रमाइलो छ देश होइन। के भन्छ भौतिक, के भन्छ त्यो, के भन्छ प्राकृतिक रमाइलो नभए नि एउटा के भन्छ बनावटी एउटा रमाइलो चाहिँ यहाँ छ है गाइजहरू, बनावटी रमाइलोहरू चाहिँ छ। अब यस्तै हो होइन। उतातिर पुरा अहिले यस्तो बवालले लाइट बलिसकेको छ अहिले होइन। यो समुद्रको पानीको छाल छप्लक छप्लक फालिरहेछन्, यस मजा छ। यो बोटहरू पनि अलि ट्याक्क रोकेर राखेका छन् यता। अँध्यारो अँध्यारो सन्ध्याकालीनको अवस्थामा छ। रात परेर खासै त्यति भिडियो खिच्न पाइएन साथीहरू होइन। त्यही पनि अब यसो यताको अब रातिको अवस्था कस्तो हुनेछ यसो चाहिँ भिडियो बनाउने छु होइन। राति अलि अब यहाँ इभिनिङ वाकिङहरू सुरु हुन्छ, पुरा इभिनिङ वाकको मान्छेहरू यहाँ चाहिँ फोटोसोटो खिचिरहेछन् होइन, रमाइलो गरिरहेछन्। यतातिर बच्चा खेलाउने होइन, इभिनिङ वाकिङ जस समुद्रको छेउछाउमा बसेर फोटो खिच्ने यतातिर पनि चलिरहेछन्। अब चिसो चिसो पनि हुन लाग्यो, अब रात परेर होला कि अलिक चिसो चिसो पनि हुन लाग्यो साथीहरू। म चाहिँ अब माथितिर जाँदैछु होइन। यहाँको गाडीको स्पिड हेर्नुहोस् के, स्पिड कस्तो स्पिड हुन्छ होइन। स्पिड देखेर उडाइदिन्छ एकैचोटिमा, कहाँ पुऱ्याइदिन्छ थाहा हुन्न होइन। पुरा यो भनेको स्पिड हो, यहाँनिर बाटो क्रस गर्न सकिँदैन, मरिन्छ। दामी छ है यतातिर बबाल पाराको सिनहरू हेर्नुहोस् होइन। यस्तो अब लाइटिङहरू पुरा बल्न थालिसकेको छ होइन। यो चाहिँ साइक्लिङ एरिया हो, यो चाहिँ साइक्लिङ एरिया हो। अनि फेरि हाम्रो यहाँ यतातिर चाहिँ फोटोसुट चलिरहेको छ होइन। के अरे यो चाहिँ साइक्लिङ एरियातिर हो। अहिले पुरा यो कर्नेसको होइन बत्तीहरू बलिसकेको छ लल पारेर देख्न सक्नुहुन्छ। उता के अरे महलतिर पनि यस्तो बवाल तरिकाले बत्ती बलिसकेको छ। यस्तै हो साथीहरू, के भन्नु जिन्दगी भने यस्तै हो होइन। अब कामतिर जाने हो, कहाँसम्म जाने हो, अनि यस्तै हो। अनि अब समुद्रतिर यस्तो पुरा निलो पानी देखिरहेछ। यस अब अँध्यारो भइसक्यो होइन। एकछिन एकछिन भिडियो सिडियो बनाएर जानुपर्छ होइन। हामी फेरि यहाँबाट जाँदाखेरि एकदम टाढो छ रुम पनि, यहाँ आइपुग्नलाई हामीलाई 1 घन्टा लाग्छ क्या रुमबाट, हाम्रो रुमबाट चाहिँ होइन। एकदम यतातिरको होइन स्पिड हेर्नुहोस् होइन। तपाईँहरूलाई जस्तो छ साथीहरू होइन, टक्क पुरा पुरा जताततै बत्ती बल्न लागिसकेको छ कि होइन। जताततै पुरा यस्तो झिमझिम रिमझिम पुरा होइन, यस्तो मजा आउँदो रहेछ। पुरा लाइटिङहरू होइन जल्न थालिसकेको छ। यता देख्न सक्नुहुन्छ गाइजहरू पुरा यतातिर यस्तो पुरा लाइटिङहरू। यतातिर चाहिँ काम भइरहेको रहेछ होइन, बनाउने मर्मत काम होइन। यता यस्तो त्यो अनि यतातिर पुरा लाइटिङहरू जल्न थालिसकेको छ होइन। रातिमा चाहिँ रमाइलो हुन्छ यता समुद्रको छेउमा बसेर होइन, समुद्रको हावा खाँदै होइन। अलिक दिउँसो भए अलिक स्पष्ट देख्थ्यो साथीहरू होइन। राति भएर अलिक राति, तर रातिको रमाइलो अर्कै हुन्छ नि त फेरि साथीहरू होइन। रातिको रमाइलो अर्कै हुन्छ, यसो लाइटिङ साइटिङ होइन। यो महलहरूको हेर्नु न यस्तो पुरै रिमझिम रिमझिम त्यो विभिन्न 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 प्रकारका लाइटहरू देख्न सक्नुहुन्छ होइन। दोहा कतार, यो विदेश दोहा कतारको विभिन्न विभिन्न होइन यस्तो महलहरू छन् यहाँ। यता खतरा खतरा महलहरू छ। त्यही हो भने साथीहरू यसो माया गरिदिनु होला, माया गर्नु नबिर्सिनु होला भन्छु। अनि के भन्नु र होइन, अब यस्तो आजको बसाइ यस्तै भयो, त्यति राम्रोसँग देखाउन पाएन हजुरहरूलाई। यस्तै हो जिन्दगानी, यस्तै हो होला। कहिले आफू मात्रै देख्छ, अरू कसैलाई भिडियोमा देख्दिनँ भनेर यस्तो हुन्छ क्या साथीहरू होइन। अब विदेशमा सबैको एकै दिन छुट्टी पनि हुँदैन र अब आफ्नो त्यस्तो चिना जानेको मान्छेहरूको पनि त्यति हाम्रो मेरो त्यति छैन यहाँ होइन। अनि त्यही भएर पनि एक्लै भइन्छ क्या साथी। अब रुमको साथीहरू पनि एकैचोटि छुट्टी हुँदैन, त्यही भएर अब एक्लै अब यस्तै हो क्या, अब एक्लै भइन्छ क्या। आफ्नो आफन्त त्यस्तो चिने जानेको पनि कोही छैन अहिले यहाँ, लगभग कोही नै छैन होला सायद, होला एक दुईजना, तर मलाई त्यति राम्रोसँग थाहा छैन होइन। त्यही भएर अब एक्लै हो कि अब यस्तो आफ्नो त्यस्तो एकदमै साथीहरू पनि आफू बनाउन नसक्ने, त्यही भएर आफू जहाँ जाँदा पनि एक्लै हिँडिन्छ। त्यही भएर मलाई चाहिँ एक्लै मजा आउँछ यार, रमाइलो लाग्छ, एक्लै हिँड्न नै मजा आउँछ। त्यही भएर त्यस्तै हो। अब रुमको साथीहरू पनि एकैचोटि छुट्टी भइँदैन, यस्तै हो। अनि के भन्नु र होइन, जिन्दगानी यस्तै हो। अब लगभग कतारको बसाइ पनि सर्वप्रथम मेरो आउँछ होइन, यस्तै हो। अनि तपाईँहरूलाई अब यतातिरको रमाइलो यस्तो चलिरहेछ अहिले चाहिँ एकदमै। राति भएपछि समुद्रको छालहरू पनि एकदमै फ्याँक्दो रहेछ कि पुरा होइन। एकदमै अहिले त्यस मजा आउँछ, हावा आइरहेछ यतातिर। यो के अरे महलहरूको लाइटिङ हेर्न बस्न यत्तिकै यहाँ बसिरहन एकदमै। अब हामी हाम्रो उताबाट आउनलाई त यति टाढो छ कि होइन, यहाँबाट उता बस चढेर फेरि यहाँबाट मेट्रो गएर फेरि बस चढेर हाम्रो त उता गाउँ एरियातिर हो नि त। अनि यहाँ आइपुग्नलाई त हामीलाई त अनि 60-70 रेल जति नै लाग्छ यहाँ आइपुग्नलाई है। अनि 60-70 रेल खर्च गरेर आउनुपर्छ। अनि उता बसमा आउँदाखेरि पनि लङ बाटो पर्छ कि, त्यही भएर चाहिँ अनि गाह्रो छ कि साथीहरू। अनि हामी अब त्यति साह्रो बाहिर पनि निस्किँदैनौँ, त्यही हो। हावा चाहिँ एकदम चिसो हावा आइरहेछ, एकदम मजा आइरहेछ, एकदम यहाँ बस्नलाई चाहिँ मजा आइरहेछ पुरा। यस्तो छाल हेर्नु न, यस्तो बवाल तरिकाले हानिरहेछ कि छाल होइन, बवाल तरिकाले हानिरहेछ, यस्तो मजा आइरहेछ। यतातिर पुरा बोटहरू चलिरहेछ, त्यस मजा आइरहेछ हेर्नलाई, हेर्नलाई चाहिँ एकदम मजा आइरहेछ। यतातिर लाइटिङ यो भइगयो, यो साइडमा चाहिँ हाइवे छ फेरि। ऊ माथितिर जाने उहाँ धेरै टाढो हुन्छ, त्यही भएर नगएको म चाहिँ यहीँ बसिरहेको। उता धेरै टाढो हुन्छ। यस्तो पुरा लाइटिङ एउटै टाइपको लाइटिङ बल्छ है यता फेरि। तपाईँहरूले यता फेरि तार त्यो झुन्डेको देख्न सक्नुहुन्न, पुरै तारहरू यो पुरै अन्डरग्राउन्ड हुन्छ, यहाँ अन्डरग्राउन्ड तार हुन्छ पुरै होइन। पहिला चाहिँ यहाँबाट बाटो थियो, फेरि अहिले यहाँ बनाउन लागिरहेको रहेछ क्या। अनि यहाँ चाहिँ बाटो ब्लक गरिदिएको यहाँबाट। म चाहिँ अलि यतासम्म आयो मात्र। रुमतिर फर्किँदैछु होइन, अनि यहाँबाट जानु पऱ्यो रुम सर होइन। त्यस रमाइलो छ है रातिको अवस्थामा चाहिँ, पुरा आँखै खाँदो रहेछ बत्तीको उसले त। म चाहिँ रुम फर्किँदैछु होइन, यहाँबाट अब जानु पऱ्यो रुम होइन। अँध्यारो भयो, अँध्यारो भएपछि केही देखिँदैन। अनि यसो रुमतिर अब फर्किने, एउटा यसो उता पार्कतिर गइन्छ। अनि यहाँबाट अनि टक्क मेट्रो चढेर लुसेल जाने, त्यहाँबाट अनि बसमा सरर चढेर जाने है। अब फर्किन लागेको साथीहरू, यस्तै हो आजको छुट्टीको दिन यसरी नै गयो है त साथीहरू। फर्किँदैछु होइन यहाँबाट। अनि यो ऐना मैले देखाएको पनि थियो, यस्तो दामी के हो पुरै प्लास्टिकको बनाएको जस्तो छ। यतातिर चाहिँ पार्क थियो, गार्डनहरू। अब रुम फर्किने साथीहरू, अँध्यारो भयो, पुरै अँध्यारो भयो। अब यहाँबाट रुम फर्किँदैछु होइन, हाम्रो के अरे मेट्रो आउँदैछ, देख्न सक्नुहुन्छ मेट्रो यताबाट आउँदैछ।